बालेन शाह चाहिँ प्रधानमन्त्री, रवि चाहिँ
सभापति, पार्टीको सभापति।
बहुत हाँस लाग्दो कुरो हुन्छ। अब बालेन शाह चाहिँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ उहाँ चाहिँ एउटा पप गायकहरूको प्रधानमन्त्री हुन सक्नुहुन्छ होला, तर नेपाली
युवाको ढुकढुकी भन्छन् बालेन शाहलाई, हेर्नुहोस् न, जेनजीहरू भेट्न पुगिरहेछन् बालेन शाहलाई,
उहाँ त्यो जेनजीहरू बडा बिचराले,
सुदन गुरुङ, रक्षा बम सबै।
अरे सुदन गुरुङ भाइसँग के क्षमता? हिजो त एउटा के भने यो चाहिँ जुन जेनजी आन्दोलनले भनेको एउटा भन्छ कि हजुरको जङ्गे बाउ अजङ्गे छोरो, कालो नाति सेतो पनाति भन्छ, त्यो भनेको एउटा कट्टुस हो कि त्यो कट्टुस बाहिरको जुन एउटा काँडा भएको बोक्रा मात्रै यो जेनजीहरूले फाल्न सफल भयो। त्योभन्दा भित्रको चाहिँ नि अब जङ्गे बाउ त फाले, अजङ्गे छोरो पनि फाल्नु पर्यो नि, अनि त्यहाँभित्र कालो नाति पनि फाल,
त्यसको लागि बालेन शाह आउँदैछन् भन्ने चर्चा छ। बालेन शाह रवि लामिछाने मिलेर आउँदैछन् भन्ने चर्चा छ।
उनीहरूले मिलेर आएर पनि यो 3 करोड नेपाली जनताको चाहिँ नि स्वाभिमान लिन सक्दैनन् नि। उनीहरूका केही ती झुन्डा झुन्डाहरू छन्, ती झुन्डा झुन्डाहरू छन् ती
बालेन, कुलमान, रवि, हर्क साम्पाङ, जेनजीहरू सबै मिल्ने कुरा छ।
होइन, उहाँहरूले मिलेर चाहिँ जितेर देखाउनुहोस् न। उहाँहरूसँग त हामी त हाम्रो प्रतिस्रोत त केही पनि होइन नि। उहाँहरूको चाहिँ भिजन र रिजन चाहिँ नि जनताले हेर्ने हो, राज्यले हेर्ने हो, त्यस पछाडि उहाँहरूलाई चाहिँ नि मान्ने नमान्ने भन्ने कुरा
तपाईँहरू साथ नदिने रवि लामिछाने बालेन शाहलाई,
हामी साथ दिनेमा हामी पार्टी खोलेर किन अगाडि बढ्छौँ? हामीले त नेपाललाई चाहिने सुहाउँदो अनि हामी एक्लै अगाडि बढ्छौँ नि।
तपाईँहरू एक्लै अगाडि बढ्ने,
हामी हाम्रो मन
चुनाव जितिन्छ, चुनाव त जित्नु पर्यो भोलि।
होइन, हामी चुनावै जितेर भोलि सत्तामा हालिमुहाली गर्नुपर्छ भन्ने छैन। हामी सरकारको प्रतिकारका लागि उत्रिन पनि सडकमा हामी तयार छौँ नि त।
बालेन शाह रवि लामिछाने किन मिलेको थाहा छ? नयाँ नयाँ मिलेर पुरानालाई हराउने भन्ने उद्देश्य उहाँहरूको।
होइन, उहाँ हेऱ्यो भने उहाँहरूको हिजोको इतिहास र भूगोल पनि हेरौँ न त।
रवि लामिछाने बालेनको के छ?
अरे बालेन बडा बिचरा एउटा पप गायक हचुवाका भरमा गीत गाएका भरमा चाहिँ मेयर भयो भन्दैमा उनलाई हामी सांसद मन्त्री प्रधानमन्त्री भनेर हामी स्वीकारेर सलाम हाँक्न सक्दैनौँ नि हजुर।
जेनजी आन्दोलनमा प्रधानमन्त्री बन्दिन भने मान्छे हो बालेन शाह भनेर चर्चा छ।
बडा बिचरा कताबाट बन्नु त चाहिँ जेनजीहरूले पनि पत्याउनु पर्यो। कहिलेकाहीँ के हुन्छ भने हजुरको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ नि जुनसुकै पार्टी प्रत्यक्ष र अप्रत्यक्ष कार्यकर्तादेखि लिएर सबैजनाहरू हुन्छन्, त्यो प्रत्यक्षमा देखिएका कोही होलान्, अप्रत्यक्ष। एउटा तपाईँ सुदन गुरुङ 28 वर्षको भाइसँग त्यत्रो यो राज्यको भिजन थियो होला र उहाँले पल्टाउनु भएको होला। उहाँलाई लिड गरेर
भिजन भन्ने कुरा उमेरले दिने हो
उमेर व्यवहारिकमा परिपक्व हुनु पर्यो, समाजमा सिक्नु पर्यो, खान बस्न हिँड्न सबै कुरा सिकेपछि व्यवहार गर्न सिकेर परिपक्व भइसकेपछि म योग्य छु राज्यको लागि आउन भनेर पो तयार हुने हो त।
कि बालेन शाह, रवि लामिछानेहरू, हर्क साम्पाङ, कुलमान योग्य छैनन्?
होइन, उनीहरूका लागि उनीहरूका कार्यकर्ताका लागि मात्र योग्य छन्, तर यो राज्य र चाहिँ जनताका लागि योग्य छैनन्।
योग्य को छ?
योग्यका हामी छौँ र त हामी पार्टी खोलेर हामी चाहिँ आजसम्म कुनै पनि दल र सङ्गठनमा हामी नलागेका मान्छे।
नाम भन्नुहोस् न, पार्टीको नाम भन्नुहोस् न, कुन चराको भन्छन्?
नेपाल नागरिक पार्टी जनताको मौलिक हक अधिकार साथमा लिएर सुनिश्चित गर्न आएको एउटा नेपालको भूगोल र इतिहासलाई चाहिँ क्याप्चर गरेर अरूले लगेकालाई खोसेर हामी लिनको लागि आएका हामी नेपाली जनताका हामी सर्वसाधारण नागरिक हौँ नि हजुर।
एक्लै एक्लै भिड्नुभयो भने त फाइदा फेरि उयो काङ्ग्रेस एमाले आउने हो फेरि भोलि।
होइन, एक्लै एक्लै त होइन नि, हाम्रो विचारसँग मिल्ने मान्छेसँग त हामी सहकार्य सहयात्रा गरेर गइहाल्छौँ नि।
भोलि बालेन शाह रवि लामिछानेसँग मिलेर जाने सम्भावना छ।
होइन, उनीहरूसँग हाम्रा विचार मिल्न आयो भने हुन्छ, उनीहरूका विचारमा हामी मिल्न जाँदैनौँ। उनीहरूको भन्दा भिन्न विचार लिएर हामीले नेपाल नागरिक पार्टी स्थापित गरेका छौँ नि।
विचार त सबैले त्यही भन्छ, म देश बनाउन आएको भन्छ। रवि लामिछानेले त्यही भन्छ, बालेन शाहले त्यही भन्छ, तपाईँहरू पनि त्यही भन्ने होला।
हो, त्यो भने भनेदेखि त्याग तपस्या र प्राप्तिको राजनीति भने त्याग तपस्या र प्राप्ति राजनीतिमा के के चाहिन्छ भनेर यिनीहरूलाई सोध्नुहोस् त, इतिहास र भूगोल के हो भनेर सोध्नुहोस् त।
रवि लामिछाने जेल बसेर आयो मान्छे, त्याग
बडा बिचरा उनी के गर्छन्? बडा बिचरा त्यो राईको छोरालाई, अब त्यो राईको छोरालाई चाहिँ ऊ गरेर कहाँ लुकाएर कुन पासपोर्ट बनाएर कुन मुलुकमा राखिरहेछन्, ल्याउन भन्दा कुनै यो सरकार कति नालायक सरकार,
प्रतिशोध, रवि लामिछानेमाथि प्रतिशोध भयो भन्दैछन्।
के प्रतिशोध हुने? खै त हामी रवि लामिछानेमाथि मात्रै प्रतिशोध किन गर्ने त? रवि लामिछाने जस्ता अरू पनि छन् त, अरूलाई प्रतिशोध नगर्ने रवि लामिछाने चाहिँ कसको मकैबारी त भाँचिया थिएन होला।
नयाँ मान्छे आयो, अब यो प्रधानमन्त्री बन्छ, हाम्रो सिट खोज्छ भनेर रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहेछन्।
बडा बिचारी 12 क्लास पढेको मान्छेले चाहिँ तपाईँको भोलि चाहिँ राज्यको नेतृत्व हाँक्छु भन्ने कुरा उहाँसँग क्षमता होला र?
8 पास गरेको 3-4 पल्ट प्रधानमन्त्री भइसक्यो, उनी त 12 पास हुन्।
होइन, उसले त उसँग त एउटा कला थियो नि त हजुर। त्यो 14 वर्ष जेल पस्दा उसले गीता, रामायण र महाभारत कण्ठ गरेर त्यसैको टुक्का मात्रै बोलिएको छ नि। उसले आजसम्म मैले यो पुस्तकमा यो पढेँ, मैले यो व्यवहार गरेँ भनेर कहिले देखाएको छैन नि त।
एउटा रोड म्याप बनाएर हिँड्ने लिडर भनेको त कसैको प्रतिकारमा पनि जाँदैन, हरका कुराहरूलाई संयम र धैर्यता भएर सुनेर आज म गल्तीमा छु कि मेरा कमी कमजोरी गल्ती के भयो भनेर पो जाने त। यहाँ त चाहिँ तपाईँको चाहिँ नि बिग्रिएको स्याल फ्याउरो जस्तो चाहिँ नि राति 12 बजे भएपछि कराउँछ भन्ने जस्तो त्यसै कराएर हिँडेर हुन्छ।
त्यो चर्चा देखिन्छ नि, तपाईँको पनि सामाजिक सञ्जाल फेसबुक हेर्दाखेरि आउँछ होला नि, बालेन शाहको भिडियो आउँछन् होला, बालेन शाह किङ अफ नेपाल भनेर सुन्नुहुन्छ होला तपाईँ पनि।
होइन आउँदैछन्, त्यही भएर होइन उनीहरू त मेरो आएसम्म जिन्दगीमा अघि कुन चाहिँले सोध्दै थियो बालेन रविलाई चिन्नुहुन्न भनेर हामी कोर्ट सभा गर्दा खोइ कुन चराको नाम हो मलाई त थाहा नै छैन भने, कि भर्खर म राजनीतिमा आएर यिनीहरूको नाम थाहा नपाएको हो कि
कि तपाईँले खुट्टो तान्न खोजे बालेन शाह रवि लामिछानेको?
यिनीहरूको खुट्टो तान्नु के छ? मलाई चाहिँ यिनीहरूसँग कुनै दुश्मनी छैन, कोही चिनजान छैन, कुनै उनीहरूसँग मेरो प्रतिस्रोतको भावनै केही छैन। म एउटा सेल्फ कन्फिडेन्टको मान्छे हुँ, म आफू गरेर म अरू नेपाल र नेपालीलाई गरी खुवाउँछु भनेर लागेको मान्छे। यिनीहरूको जस्तो विदेश, म विदेश हिँड्दाखेरि त यिनीहरू यहाँ चाहिँ कट्टु उचाल्दै हिँड्थे होला आजभन्दा 30-35 वर्ष अगाडि। 1.5 दर्जन देश घुमेर मैले चाहिँ तपाईँको 1.5 दर्जन देशको अनुभव लिएर आज चाहिँ म चाहिँ योग्य छु कि समाजका लागि भनेर म राजनीतिमा भर्खर पाइला हालेर आउँदैछु। र चाहिँ नि यिनीहरू म भर्खर पाइला हालेको र आजसम्म 30 वर्ष राजनीति गरेको कुनै पार्टीका अध्यक्ष पनि मेरो टेबलमा आएर बात गर्छन् र मलाई प्रतिक्रियामा तल पार्छन् भनेदेखि म उनीहरूको आजीवन दासको कारावाससम्म लिन तयार छु।
बालेन शाहले सबैलाई बोलाए,
अरे यार, यो बालेनको मात्रै कुरो नलिनुहोस् न, बालेन जस्तो त कति जन्मिन्छन् जन्मिन्छन् नि। अब उनी एउटा पप गायक हुन्, उनलाई चाहिँ नि हाम्रो उसले भन्थे नि के अरे चाहिँ अगाडिको मेयर के चाहिँ नि विद्या सुन्दर शाक्य, अर्को हाम्रो चाहिँ एमालेको बाडाजी केशव स्थापितले भन्थे नि बालेन तिमी भोट माग्दै चाहिँ असनमा बालेन तिमी पप गीत गाउन आएको है भोट माग्न आएको भनेछन्।
विद्यासुन्दर शाक्य, केशव स्थापित,
भन्दाखेरि चाहिँ नि अब
बालेनलाई चर्चा गराइदिए, हराइदिए बालेन शाहले।
होइन
काङ्ग्रेस एमाले त्यो पुरानो त्यस्तो हस्ती होला, हराइदिए बालेन शाहले।
हराइदिए त। तर एउटा कुरो चाहिँ नि हेर्नुहोस्, कुनै पनि राजनीतिमा शत्रु र मित्र हुँदैन। तर केशव स्थापितले एउटा काम राम्रो काम गरेको छन् काठमाडौँको मेयर भएर, उनी जुनसुकै पार्टीका हुन् मलाई त मतलब छैन, तर उनले एउटा राम्रो काम के गरे भने खोला नदी नालाको करिडोरको एउटा डिजाइनिङ तयार गरेर अब 5 वर्ष पछाडि यो राज्यमा चाहिँ नि यातायातको चाहिँ नि र मान्छे हिँड्ने बाटो हुँदैन, यातायातको लागि चाहिँ नि कुनै न स्रोत साधन खोल्नुपर्छ भने करिडोरका बाटा खोलेर आज सबैलाई तपाईँ हामीलाई हिँड्ने सुविधा त बनाइदिए
चर्चा त बालेन शाहको पनि छ।
बनाइदिए र घरसम्म जाकटी राखेर बागबजारको घर जाकटी राखेर चुनाव लडे। अरूको जस्ता झुन्डा मुन्डा चाहिँ मलाई पैसा ल्याऊ, मलाई चोर ठग भने दुईजना केटा पठाएर मलाई पार्टीलाई चाहिँ सहयोग गर, यति दिन्छौ भने देऊ भनेर चाहिँ भनेको छैन।
नै प्रश्न के भने नि, जस्तो कि चर्चा हामीले बालेनको गरिरहेको छैनौँ कि सामाजिक सञ्जालले यही देखाउँछ, बालेन शाह रवि लामिछानेकै भिडियो देखाउँछ जता हेऱ्यो।
होइन, त्यो एउटा कुरो म हजुरहरूलाई के भन्छु भने पत्रकारिता भने राज्यको चौथो अङ्ग हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, त्यस पछाडिको चौथो अङ्ग भनेको तपाईँहरूको पत्रकारिता हो।
पत्रकारिताले बिगारे हो त रवि लामिछाने बालेन शाहलाई।
अब चाहिँ पत्रकारिताको त तपाईँहरूको काम हो न्युज तयार गर्नु, तपाईँहरू न्युज तयार गरेर हिँड्नुहुन्छ। तर तपाईँहरूले पनि एउटा हजुरहरूलाई म के अनुरोध गर्दछु आज यही टेबलबाट भने, यहाँहरूको मञ्चबाट भने, तपाईँहरूले पनि पत्रकारिता गर्दाखेरि को सही सच्चे मान्छेको पछाडि लाग्दा हुन्छ भनेर न्युज मात्रै तयार नगरौँ कि न्युज मात्रै ब्यानर न्युज तयार नगरौँ। तर के होइन भनेदेखि म पनि हिजो पत्रकार 51-52सँग सायद अघि स्वागत नेपाल भेट भएको थियो, मैले नि 51-52 झापाबाट पत्रकारिता नै गरेको थिएँ।
त्यो भिड देखिरहनु भएको छ नि, रवि लामिछाने बाहिर निस्किँदाखेरि धरौटीमा रिहा भए मान्छे हो होइन, सफाइ पाए मान्छे पनि होइन, तर भिड हेर्नु चितवनमा त्यस्तै भिड छ, पार्टी कार्यालयमा बाजागाजासहित स्वागत हुन्छ।
हो, यसो छ नि त हजुर, तपाईँलाई भोक लागेको छ, काहीँ प्यास लागेको छ भने पानी भेट्नु भएन भने कुनै रुखको बिरुवाबाट पनि पानी मुख रसाउने आएर तपाईँको घाँटी रसाउने भयो भने त्यो बेला कुनै जडीबुटी खाएर भए पनि तपाईँले आफ्नो जीवन यापन गर्नको लागि त्यो चाहिँ कुन रस आउने चाहिँ बोट बिरुवा छ भने खोजेर त्यो बोट बिरुवालाई चबाएर त्यसको पानी खानुहुन्छ।
एउटा रुख चाहिँ हुन् रवि लामिछाने,
रुख त हुन् तर अब रुख त हुन् तर यी चाहिँ नि अब रुख पनि धेरै किसिमका हुन्छन् नि त हजुरको। अब चट्टान पनि धेरै किसिमको हुन्छ, कोही चट्टानहरू चाहिँ नि मडी अब त्यही ढुङ्गा नै हो चट्टान भनेको, त्यहीबाट हिरा पनि निस्किन्छ, त्यहीबाट मोती पनि निस्किन्छ, त्यहीबाट सुन पनि निस्किन्छ, त्यहीबाट फलाम पनि निस्किन्छ, त्यहीबाट तामा पनि निस्किन्छ।
रवि लामिछाने त बाघ हो भन्छन्।
बाघ होला उनी चाहिँ अब कहाँका बाघ हुन् तर चाहिँ खोइ बाघ भए त यहाँ चाहिँ झाँट्दै मार्दै हिँड्नु पर्ने त खोइ बाघ त होइन, म त साधारण मान्छे नै जस्तो देख्छु, एउटा नेपाली छोरा जस्तो लाग्छ।
काङ्ग्रेस एमालेको पत्ता साफ हुँदैछ भन्दैछ रवि लामिछाने बाहिर निस्केपछि।
होइन, तपाईँ हामीले एउटा कुरो चाहिँ नि गहिरो तरिकाले बुझ्नुपर्छ। बालेन शाह यो देशको प्रधानमन्त्री भयो भनेदेखि यो राज्य फिजीको स्टाइलमा जान्छ, त्यो कुराबाट नेपाली बस्न तयारी हुनुपर्छ।
रवि लामिछाने बालेन शाह भिजन नभए मान्छे हो भन्न खोजेँ।
भिजन त उनीसँग सबै राजनीतिक भिजन छैन, राजनीतिक भिजन छैन, सामाजिक भिजन छैन र अर्थतन्त्रको भिजन छैन, राज्य र मुलुकलाई दिशानिर्देश गर्ने भिजन छैन। गीत गाएर एउटा पप गीत गाएर बेलुका गाँजा खाएर हे गरेर गीत गाएर चाहिँ नि मान्छेलाई मौका पारेर ताली लगाएर चाहिँ नि सुत्ने बेलामा सबैले त्यो उनको हेरेर लाइक र सेयर गर्दैमा उनका पब्लिक रहेछन् भन्ने हुन्छ?
बालेन शाहले गाँजा खायो भने के प्रमाण छ तपाईँसँग?
होइन। सबैले गजाडी भन्छन्, त्यही भएर मैले सुनेको कुरा गजाडी हो भन्ने प्रुफ आएको छ। गजाडी भन्ने भन्नु मलाई कुन अपराध होइन।
ए भनेपछि तपाईँले सुनेकै आधारमा अगाडि बढिरहनु भएको छ,
अनि सुनेकै त यी प्रुफ भएका कुरा कसका आएका छन् र? मलाई प्रुफ दिन कसैले आउँदैन नि हजुर।
तपाईँले तथ्यमा रहेर कुरा गर्ने होला नि त, होइन र?
म त तथ्यमै रहेर कुरा गर्छु नि।
सुनेको आधारमा त अगाडि बढ्ने होइन होला।
होइन, सुनेकामा पनि कुनै कुराहरूलाई पुष्टि गर्न सकिन्छ भने ती कुरालाई पनि आधार लिनुपर्छ।